नेपाली कांग्रेसको विवादमा एउटा अनौठो दृश्य देखियो। नेपाली कांग्रेस विशेष महाधिवेशनमा या नियमित महाधिवेशनमा भन्ने जुन विवाद चलिरहेको थियो, त्यो विवाद चलिरहँदा त्यसको चिन्ताले नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूभन्दा पनि नेकपा एमालेका नेता कार्यकर्ताहरू चाहिँ पिरोलिएका देखिन्थे। पछिल्लो समयको कुरा गर्ने हो भने नेपाली कांग्रेसको एउटा पक्ष विशेष महाधिवेशनमा होमियो र अर्को पक्षले विशेष महाधिवेशनलाई अवैधानिक भनेर भन्यो। विशेष महाधिवेशनबाट नेपाली कांग्रेसका नेता गगन थापा सभापतिमा चयन भए। उनी सभापतिमा चयन भए लगत्तै नेकपा एमालेका नेताहरू कार्यकर्ताहरूका तर्फबाट केही यस्ता अभिव्यक्तिहरू आए कि जसले धेरैलाई चकित तुल्याइदियो। नेकपा एमालेका पदाधिकारी नै रहेका केही नेताहरूले गगन थापा सभापतिमा निर्वाचित भइसकेपछि त्यसलाई विदेशीको प्रभाव भनेर सामाजिक सञ्जालमा लेख्न भ्याए। त्यति मात्रै होइन, यो विषय निर्वाचन आयोगमा पुग्यो। निर्वाचन आयोगले अब कसलाई आधिकारिकता देला भन्ने यो आम कौतूहलता थियो। त्यही कौतूहलताका बीचमा निर्वाचन आयोगले त्यति ढिला नगरिकन गगन थापा पक्षधरलाई नेपाली कांग्रेसको आधिकारिक कांग्रेसका रूपमा घोषणा गरिदियो। यो घोषणापछि स्वाभाविक रूपमा नेपाली कांग्रेसको देउबा पक्षधर नेता कार्यकर्ताहरूले निर्वाचन आयोगमा असन्तुष्टि पोखे। उनीहरूले त्यहाँ नाराबाजी समेत केही बेर गरे। पत्रकारहरू जसले गगन थापा पक्षधरलाई नेपाली कांग्रेसको आधिकारिकता निर्वाचन आयोगले दियो, अब निर्वाचन आयोगका अनुसार नेपाली कांग्रेसको आधिकारिक पक्ष भनेको गगन थापा पक्ष भनेर भन्दै गर्दा देउबा पक्षधर केही नेता कार्यकर्ताले पत्रकारहरूलाई नै झन्डै हातपात पनि गरे। यो त उनीहरूको कुरा भयो, तर नेपाली कांग्रेसको आधिकारिकता गगन थापा पक्षधरले पाइरहँदा उता नेकपा एमालेका नेता कार्यकर्तामा भने व्यापक असन्तुष्टि देखिएको थियो। कतिपय नेकपा एमालेका नेता कार्यकर्ता र अझ जिम्मेवार तहमा रहेका नेकपा एमालेका पदाधिकारी जसले नेपाली कांग्रेसको त्यो आन्तरिक विवादलाई आफ्नै पार्टीभित्रको विवाद जस्तो मात्रै ठानेनन्, उनीहरूले यतिसम्म भन्न भ्याए कि अब देश बङ्गलादेश मोडेलमा गयो, यो ठिक भएन। एक हिसाबले भन्ने हो भने अर्को कुनै दलको आन्तरिक विवादमा देशको एउटा जिम्मेवार दलले कुनै टीका टिप्पणी त्यति धेरै गर्नु जसलाई त्यति उचित मानिँदैन, तर सामान्य टीका टिप्पणी मात्रै त्यहाँ थिएन कि त्यहाँ त देश नै बङ्गलादेश मोडेलमा गयो, यसमा विदेशी शक्तिको प्रत्यक्ष प्रभाव परोक्ष प्रभाव रह्यो भन्नेदेखि लिएर निर्वाचन आयोग जो कोही कसैको दबाव र प्रभावमा पर्यो भन्ने सम्मका अभिव्यक्ति नेकपा एमालेका नेताहरूका तर्फबाट, नेकपा एमालेका केही कार्यकर्ताहरूका तर्फबाट व्यक्त भए। यो आफैमा अनौठो दृश्य थियो, किनकि नेकपा एमाले जो आफ्नो आन्तरिक विवादमा रुमल्लिरहेको स्थिति हो, जस्तो 11औं महाधिवेशन नेकपा एमाले जो भ्रिकुटी मण्डपमा गर्यो र त्यही नै नेपाली कांग्रेसको गगन थापा पक्षले विशेष महाधिवेशन गर्यो। भ्रिकुटी मण्डपमा नेकपा एमालेको 11औं महाधिवेशन भइरहँदा नेकपा एमालेको त्यो महाधिवेशनका सन्दर्भमा नेपाली कांग्रेसका नेताहरूका तर्फबाट कुनै त्यस्तो प्रकारको तितो टिप्पणी भएको सुनिएन। अनि नेकपा एमालेको त्यो महाधिवेशनबाट नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओली र अन्य पदाधिकारीमा जो जो आए उनीहरू आइरहँदा नेपाली कांग्रेसका जिम्मेवार तहका नेताहरूबाट अब नेकपा एमालेमा यसो भयो उसो भयो देखि लिएर यो यसको प्रभाव उसको प्रभाव भन्ने प्रकारका टीका टिप्पणीहरू त्यस्तो सुनिएन। तिता टिप्पणी नेपाली कांग्रेसका नेता कार्यकर्ताहरू कसैले पनि त्यसरी व्यक्त गरेको सतहमा आएन। तर नेकपा एमाले भने त्यही भ्रिकुटी मण्डपमा भएको नेपाली कांग्रेसको विशेष महाधिवेशन र त्यो महाधिवेशनबाट चयन भएको नेतृत्वका प्रति कडा टिप्पणी गरिरहेको छ, कडा आरोपहरू लगाइरहेको छ। आखिर यसो किन भयो होला? ताकि नेपाली कांग्रेस जसले नेकपा एमालेको आन्तरिक विवादमा कुनै त्यस्तो प्रकारको तितो टिप्पणी गरेन, आरोप लगाएन, यो उनीहरूको आन्तरिक मामला हो भनेर भन्यो। जस्तो नेकपा एमालेको 11औं महाधिवेशनलाई हेर्ने हो भने नेकपा एमालेको 11औं महाधिवेशन पूर्वको केही क्षण अझ त्यो असाध्यै रोचक र के होला भन्ने प्रकारको थियो। जस्तो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जो नेकपा एमालेको प्रत्यक्ष राजनीतिमा उहाँ सामेल हुन लागेको, सहभागी हुन लागेको भन्ने प्रकारका कुराहरू आइरहेका थिए। त्यति बेला पनि नेपाली काङ्ग्रेसका जिम्मेवार तहका नेताहरूबाट त्यस्तो कडा टिप्पणी सुनिएन र त्यसपछि नेकपा एमालेको 11औं महाधिवेशन जसमा विद्यादेवी भण्डारीले ईश्वर पोखरेल प्यानललाई सपोर्ट गरेको भन्ने कुरा खुल्लम खुल्ला रूपमा आयो र विद्यादेवी भण्डारी जसले सामाजिक सञ्जालबाटै एक प्रकारको त्यो मत ईश्वर पोखरेलका पक्षमा मागेको देखियो। तर त्यस्तो हुँदा पनि नेपाली काङ्ग्रेसका जिम्मेवार नेताहरूले यसलाई कुनै पनि प्रकारले यो या त्यो भनेर त्यस्ता आक्षेपहरू, त्यस्ता आरोपहरू लगाएको सुनिएन। अनि ईश्वर पोखरेल र केपी शर्मा ओली पक्षधरहरू प्यानल बनाएर चुनावी प्रतिस्पर्धामा उभिएका थिए। त्यहाँ स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसका केही नेता कार्यकर्ताहरूको चाहना थियो होला, आशा अपेक्षा थियो होला र यस्तो चाहिँ भइदियोस् भन्ने त्यो प्रकारको अपेक्षा पनि थियो होला, यो पक्षले जितोस् या हारोस् भन्ने पनि थियो होला। तर बाहिर देखिने गरी नेपाली काङ्ग्रेसका जिम्मेवार तहमा रहेका नेताहरूले टिप्पणी गरेनन्। यसलाई नेपाली काङ्ग्रेसले अन्य शक्तिको आन्तरिक लोकतन्त्रलाई स्वीकारेको रूपमा लिन सकिन्छ। तर नेपाली काङ्ग्रेसको जो आन्तरिक विवाद भइरहेको थियो, त्यहाँ लोकतान्त्रिक जुन प्रकारको गरमागरमको अवस्था चलिरहेको थियो, त्यति बेला भने नेकपा एमाले फरक प्रकारको असन्तुष्टि, नेकपा एमालेका जिम्मेवार तहमा रहेका नेताहरूका तर्फबाट फरक प्रकारका आक्षेपहरू जो लगाइए, यसलाई हेर्दाखेरि नेकपा एमाले अन्य प्रतिस्पर्धी दलहरूको लोकतान्त्रिक अभ्यासमा या अन्य प्रतिस्पर्धी दलहरूको आन्तरिक विवादमा किन यति धेरै चासो देखाइरहेको छ र देखाउँछ भन्ने कुरा कतिपय विश्लेषकहरूका तर्फबाट विभिन्न प्रकारका विश्लेषणहरू पनि भए। वास्तवमा नेकपा एमाले नेपाली काङ्ग्रेसको यो आन्तरिक विषयमा किन त्यति धेरै चासो होइन कि एक प्रकारको आक्षेप आरोप लगायो होला भन्ने विषय यति बेला त्यो बहसको विषय र एउटा विश्लेषणको विषय बनेको छ। वास्तवमा नेकपा एमालेको एउटा नेतृत्व तहमा रहेको एउटा ठूलो समूह जो देउबा पक्षसँग नजिक रहेको त्यो जगजाहेर नै थियो। विशेष गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबाका बीचमा एक प्रकारको यस्तो सम्बन्ध थियो, त्यो स्वार्थको सम्बन्ध थियो या के सम्बन्ध थियो त्यो नेताहरूले नै जान्ने कुरा भयो। तर शेरबहादुर देउबाका लागि ओली दाहिना र ओलीका लागि शेरबहादुर देउबा दाहिना झैँ रहेको स्थिति देखिन्थ्यो। र फागुन 21 को निर्वाचनको मिति नजिकिँदै गर्दा नेकपा एमालेको नेतृत्व नेपाली काङ्ग्रेससँग गठबन्धन गरेर नै अगाडि बढ्ने त्यो मुडमा थियो र नेपाली काङ्ग्रेसको देउबा पक्ष जति बेला नेपाली काङ्ग्रेसको नेतृत्व शेरबहादुर देउबाले गरेको स्थिति थियो केही दिन अगाडिसम्म, त्यो पक्ष पनि नेकपा एमालेसँग चुनावी गठबन्धन गरेर यो चुनावमा होमिने मनस्थितिमा थियो। तर जब नेपाली काङ्ग्रेसमा गगन थापा र विश्वप्रकाश शर्माहरूले हस्तक्षेप गरेर विशेष महाधिवेशनको दिशातर्फ अगाडि बढे र नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट गगन थापा सभापतिमा चयन भए, उनी सभापतिमा चयन भएसँगै उनीहरूले प्रष्ट रूपमा त्यसभन्दा अगाडि नै भनेका थिए, घोषणा गरेका थिए कि नेपाली काङ्ग्रेस कोही कसैसँग गठबन्धन गरेर चुनावमा जाँदैन र नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले यस्तै प्रकारको जो नीति नै पारित गरेको स्थिति थियो। र त्यो नीति पारित भइसकेपछि, त्यो प्रकारको घोषणा विशेष महाधिवेशनबाट भइसकेपछि नेकपा एमालेको नेतृत्व स्वाभाविक रूपमा गगन थापा पक्षधरसँग रुष्ट हुने नै भयो, जसले चुनावी गठबन्धनको व्यापक विरोध गरिरहेको थियो विशेष महाधिवेशन पक्षधरले। र शेरबहादुर देउबाको काङ्ग्रेस भनौँ, अझ शेरबहादुर देउबाले नेतृत्व गरिरहेको काङ्ग्रेसलाई आधिकारिक काङ्ग्रेस होइन, गगन थापाले नेतृत्व गरेको काङ्ग्रेस चाहिँ आधिकारिक काङ्ग्रेस भनेर निर्वाचन आयोगले नै भनिसकेपछि अब गठबन्धनको सम्भावना पुरै टरेर गयो। र जब गठबन्धन गर्ने जुन प्रकारको योजनामा तुषारापात भयो नेकपा एमालेको र त्यसपछि नेकपा एमालेको माथिल्लो तहमा रहेकै नेताहरूले विशेष महाधिवेशनबाट चयन भएको नेपाली काङ्ग्रेसको नयाँ नेतृत्वका प्रति आरोपहरू लगाउने काम गरे। वास्तवमा दलहरूको जो आन्तरिक विवादमा कुनै पनि अर्को फरक दलले या कोही कसैले चासो राख्नु, चिन्ता लिनुलाई अस्वाभाविक भन्न सकिन्न। तर यसमा नै कडा आरोपहरू लगाउनु भनेको अर्को कुनै दलको आन्तरिक लोकतन्त्रलाई अस्वीकार गर्नु हो र यस प्रकारको राजनीतिले भोलिका दिनमा त्यति शुभ सङ्केत भने गर्दैन र यो शुभ सङ्केत गरिरहने लक्षण पनि होइन। नेपाली काङ्ग्रेसले कस्तो प्रकारको नेतृत्व चयन गर्ने या नेकपा एमाले कस्तो प्रकारको नेतृत्व चयन गर्ने, नेपाली काङ्ग्रेसले आफ्नो सभापति कसलाई बनाउने या महामन्त्री कसलाई बनाउने या नेकपा एमाले आफ्नो पार्टीको अध्यक्ष कसलाई बनाउने, महासचिव कसलाई बनाउने, उपमहासचिव सचिवहरू कसलाई बनाउने भन्ने कुरा तत्त पार्टीका विषयहरू हुन्। चाहे यो नेकपा एमालेको कुरा गरौँ, चाहे नेपाली काङ्ग्रेसको कुरा गरौँ, चाहे प्रचण्डले नेतृत्व गरिरहेको नेकपाको कुरा गरौँ या अन्य दलहरू रासोपा, राप्रपा लगायतका जति पनि दलहरू छन् उनीहरूको कुरा गरौँ, त्यो तत्त दलका नेता कार्यकर्ताहरूको विषय हो। ती दलका नेता कार्यकर्ता जसले अर्को कुनै दलको नेतृत्वको अपेक्षा विपरीतको नेतृत्व चयन गरे भने त्यसमा यो र त्यो भनेर भन्नु यो एउटा राजनीतिक संस्कार पक्कै होइन। देशका जिम्मेवार राजनीतिक दल र तिनका नेता कार्यकर्ताहरूले राजनीतिक संस्कार बिर्सन थाले भने त्यसले देशको राजनीति अस्थिर मात्र हुने होइन कि यसले समग्र देशलाई नै असर पुर्याउन सक्छ। त्यसैले राजनीतिक दलका जिम्मेवार नेता कार्यकर्ताहरू जिम्मेवार बन्न आवश्यक छ, ताकि कुनै पनि दलको नेतृत्व कस्तो चयन गर्ने, कसले चयन गर्ने, कसरी चयन गर्ने भन्ने कुरा त्यही दलकै विषय हो। चिन्ता आफ्नो राजनीतिक दलभित्रको लिनुपर्छ। चिन्ता अरू कुनै राजनीतिक दलप्रतिको चिन्ता लिनु या चासो लिनुलाई अस्वाभाविक भन्न सकिन्न, तर गम्भीर प्रकारका आरोपहरू नै नेतृत्व चयनका सवालमा अर्को कुनै दलले लगायो भने त्यसलाई भने एउटा राजनीतिक संस्कारबाट नेतृत्वले या भनौँ त्यो दलले लिग छोड्दै गरेको असहिष्णु बनेको रूपमा लिन सकिन्छ। जिम्मेवार राजनीतिक दलहरू जिम्मेवार बनुन्, कोही पनि कुनै पनि तवरले असहिष्णु नबनुन्। फागुन 21 को निर्वाचनको मिति नजिकिँदो छ। फागुन 21 को निर्वाचनको मिति नजिकिँदै गर्दा त्यो निर्वाचन सफल बनाउनेदेखि लिएर देशलाई एउटा राजनीतिक स्थिरताको बाटोमा लैजानका लागि सबै जिम्मेवार भएर लागि परुन्। यति बेलाको जनताको चाहना यही नै हो, देशले राजनीतिक स्थिरता पाओस्, राजनीतिक संस्कार मजबुत बनेर जाओस्। अहिलेको जनताको चाहना यही नै हो। हवस् त, अहिलेका लागि यो विशेष भिडियो सामग्री यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।